हामी चाहिँ यो सर्दो खोलाको किनारैमा रहेको यो हाम्रो ओसो पार्क भन्छ होइन, ओसो सांस्कृतिक पार्कको यो क्षेत्रमा आइपुगेको छौँ होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पार्किङहरू देखेर पनि आजको श्रमदान कति छ भन्ने कुराहरू देख्न सकिन्छ होइन। हामी अब यो एसडिएस रक गार्डन हुँदै हामी अघि बढ्नेछौँ होइन। यो चाहिँ हाम्रो धरान 20 र धरान 13 को जोड्ने पुल, यो सर्दो खोला होइन। यहाँनिर चाहिँ अस्ति एकदमै विवाद भएको थियो है। हामी तपाईँहरूलाई त्यो देखाउनेछौँ र पारी अनुमान पनि लगाउन सक्नुहुन्छ होइन, कति धेरै आज जनसागरहरू ओर्लेको छ होइन। दुईजना केटाकेटीहरूलाई लिएर होइन यहाँनिर चाहिँ अब एसडिएस रक गार्डन छिरेको छौँ है। अब आजको श्रमदान चाहिँ यहाँनिर चाहिँ जुन त्यो माथिल्लो भूभागको चिल्ड्रेन पार्कहरू अस्तिको वर्षाले भग्नावशेष बनाइदिएको छ है। त्यसमा हामी आज त्यसको मर्मत सम्भार छ है, त्यो चाहिँ जाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ यो एसडिएस रक गार्डन। र तपाईँहरूलाई हामी यो संस्कृति पार्कको आज यसो एक चरण अवलोकन पनि गराउनेछौँ। यो देख्न सक्नुहुन्छ यो ग्राप्लिङ वाल चाहिँ प्रदेशको बजेटबाट बनाइएको थियो होइन। समथिङ 60 लाखको योजनामा बनेको यो पार्क है। यहाँ देख्न सक्नुहुन्छ यो उतापट्टि खोलाको यो बगरलाई चाहिँ यसरी पार्कमा परिणत गरिएको छ होइन। यो पनि पहिलाको बगरै हो है। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो अलि व्यवस्थापन गरेको छ होइन। र यो मितेरी पुल, यसको उद्घाटन अस्ति भर्खरै पनि भएको थियो होइन। यो पारी चाहिँ एसडिएस रक गार्डन र एसडिबी स्वतन्त्र दिदीबहिनी पार्क रोज गार्डन रहेको छ होइन, यो मितेरी पुल। र यहाँनिर चाहिँ एउटा प्रतिमा देखिरहेको छ होइन। त्यो प्रतिमा चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ यसरी पुर्खाहरूले चाहिँ यसरी यहाँबाट नुन भारी बोकेको यो बाटो हो होइन। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ एसडिएस रक गार्डनको जुन त्यो चिल्ड्रेन पार्कहरू अस्तिको वर्षाले बिगारेको थियो होइन, भग्नाशेष बनाइदिएको थियो, त्यहाँ चाहिँ श्रमदान हुँदैछ है। धमाधम हेर्न सक्नुहुन्छ। यसरी जनसागरलाई उतारेर श्रमदान गर्नु भनेको चाहिँ होइन एकदम ठुलो भिजन हो। यसरी अहिलेको जमानामा भोज भतेर पार्टी मोज मस्तीमा मात्र मान्छे भेला हुने अहिलेको युगमा होइन, यसरी जनसागर उतारेर यसरी श्रमदान गर्नु भनेको चाहिँ एकदमै ठुलो अहिलेको स्टेजमा योगदान हो, एउटा राम्रो भिजनमा मानिन्छ है त। हेर्नुहोस् ल, यो चाहिँ एसडिबी रोज गार्डन है। यो पनि स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ यसरी सहयोगबाटै बनाइएको एउटा पार्क हो होइन। र यहाँ हेर्न सक्नुहुन्छ है, धमाधम श्रमदान भइरहेको छ। ल हेर्न सक्नुहुनेछ है, पानी घलल्ल यहाँबाट बगिरहेछ होइन, श्रमदान भइरहेछ। यता हाम्रो दाजुले, प्रसाद दाजुले चाहिँ माइकिङ गर्दै हुनुहुन्छ होइन। हेर्नु धमाधम श्रमदान भएको। ल घरतिरै छु हौ दाजु अहिले। खोल्सामा चाहिँ लेदो बाढी झरेर चाहिँ यो यसरी पानी पसेर चाहिँ चिल्ड्रेन पार्क बिगार गरेको रहेछ है। पानी पनि यस्तो पऱ्यो यस्तो पऱ्यो, बाल्टिनबाट घलल्ल सुनाए जस्तै पानी पऱ्यो, त्यही भएर यति बिगार हुन पुग्यो साथीहरू। तर केही छैन होइन। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ जनसागर होइन, जनलहर। यसरी चाहिँ यो खोलालाई कटौती गर्दै ग्राभलिङ वालहरू लाउँदै यहाँ देख्न सक्नुहुन्छ है। खोला पनि कुलो पनि कटाएको यसरी पानी उतापट्टि बिगार हुन्छ भनेर होइन। यस काम धमाधम भइरहेको छ। यसलाई खिसीटिउरी गर्ने, यसको मजाक उडाउने मान्छेहरूको पनि कमी देखिएको छैन होइन। सञ्जालमा फेरि केही छैन, गर्नेले गर्दै गर्छ, खुट्टा तान्नेले तान्दै गर्छ, काम अघि बढ्दै गर्छ साथीहरू।
रिता, स्वतन्त्र दिदी बहिनीको रिता म्याम। सबैले हात चलाएर सबैजना, कोही पनि रेसमा नबसौँ, कोही पनि रेसमा नबसौँ, रेस बिग्रिन्छ त्यसरी। के अरे प्रेम, हाम्रो प्रेम श्रेष्ठ, प्रेम श्रेष्ठ, ए भान्जा मामा खोइ, प्रेम श्रेष्ठ, तपाईँले गर्ने काम गर्दै हुनुहुन्छ? तपाईँलाई अराएको काम क्या त हो, त्यो सबै तपाईँले गर्ने है। तारा, अघि मैले के भने है?
घर फर्किनु पऱ्यो। श्रमदान गरियो है 12 बजीसम्म आधा दिन। अनि ढुङ्गाले लागेको भन्दा पनि ढुङ्गा झरेर त्यो पल्टाउँदै ढुङ्गा झरेर लागेको अनि घाइते भयो। अब केटाकेटीहरूलाई लिएर जानु पऱ्यो। तिमीलाई भोक लाग्यो क्या? अब घर गएर भात खाऊँ ल। खाजा खाइनस्? ओइ खाजा खाइनस्? भोक लाग्यो? खाजा लगाएन है क्या?